शिक्षाका कुराको साथमा KMC School, academic excellence through the quality education, Buddhanagar, Kathmandu. Contact number 014797111, 4792906.
नमस्कार, शिक्षाका कुरा लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाको कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ ग्लेसियर इन्टरनेसनल स्कुल कलेजका प्रिन्सिपल मिस्टर दिवस शाक्य। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर, thank you.
सन्चै हुनुहुन्छ? के छ सर हजुरको व्यस्तता, अचेल केमा व्यस्त हुनुहुन्छ?
एकदम ठिक छ सर। भर्खरै मात्र 11 क्लासको एडमिसन सकियो या चल्दैछ भनौँ, स्कुल कलेजमै व्यस्त छु भनौँ न सर।
हजुर, हाम्रो शिक्षाको कुरामा शिक्षाबाटै सुरु गरौँ। शिक्षालाई हजुरले कसरी परिभाषित गर्नुहुन्छ, के हो त शिक्षा?
वास्तवमा शिक्षा भनेको चाहिँ मानिसलाई जिउन सिकाउने कला हो। जो व्यक्तिले जिउनुपर्छ विभिन्न एङ्गलबाट, सभ्य नागरिक भएर जिउनुपर्छ, देशको लागि के गर्नुपर्छ, घरको लागि के गर्नुपर्छ र देशलाई संसारमा चिनाउनुपर्छ भन्ने जुन ज्ञान छ त्यो ज्ञान नै शिक्षा हो, त्यो कला नै शिक्षा हो।
हजुर, जस्तो हजुर यो क्षेत्रमा लाग्नुभएको कति समय भयो?
मैले जानी नजानी 2049 सालमा भक्तपुरको ब्राइट लाइन इङ्ग्लिस स्कुलबाट पढाउन सुरु गरेको।
हजुर,
यदि त्यहीँबाट सुरु स्टार्ट गर्ने भने चाहिँ 32 वर्ष भयो, तर मैले +2 पढाउन थालेको 52 सालदेखि मात्रै हो।
जस्तो यो समयमा, यो अवधिमा नेपालमा शिक्षाले कतिको फड्को मारेर देख्नुभएको छ, कस्तो छ अवस्था?
नेपालमा अहिले शिक्षाले फड्को मारेको भन्दा पनि शिक्षाको सचेतता चाहिँ बढेको छ। नेपालको भनौँ विद्यार्थीहरूमा, अभिभावकहरूमा एवं शिक्षाविदहरूमा पनि शिक्षाको सचेतता बढेको पाउँछु।
हजुर
फड्को मारिसकेको अवस्था छैन।
हजुर, कस्तो छ अहिले अवस्था, कस्तो छ? जस्तो विश्व बजारसँग तुलना गर्दै गर्दाखेरि नेपालको शिक्षा मार्केट कस्तो छ?
नेपालको शिक्षाको क्वालिटी गुणस्तरलाई हेर्ने हो भने विश्वलाई पछार्ने खालको या विश्वसँग विश्व मार्केटमा कम्पिटिसन गर्ने खालको शिक्षा नेपालीहरूले पाइरहेको अवस्था छ। यो विभिन्न विश्वविद्यालयमा नेपालले विश्व टप गरेको त्यो एउटा उदाहरण पनि छ, होइन। तर कस्तो हो भने नेपालप्रति, नेपालका विभिन्न निकायहरूप्रति नेपालका विद्यार्थी अभिभावकको विश्वासको अभाव भएको कारणले गर्दा आज नेपालले विश्व बजारमा आफ्नो विद्यार्थीहरूलाई लगेर दिनुपर्ने आवश्यकता सिर्जना भएको छ।
जस्तो विश्वमा त तपाईँको एआई प्रविधि नै आइसक्यो एजुकेसनमै पनि, नेपालमा चाहिँ यो डिजिटल टेक्नोलोजीमा पनि कतिको फ्रेन्डली छ त नेपाली शिक्षा?
हजुर, सबभन्दा पहिलो कुरो चाहिँ नेपाललाई, विश्वलाई कुरा नगरौँ, नेपाललाई यो पेन्डेमिक सिचुएसनले दिएको उपहार भनेकै यो टेक्नोलोजी हो।
हजुर हजुर हजुर
हामीलाई यति छिटो फ्रेन्डली बनाइदियो त्यो समय, त्यो त्यति गर्नलाई सरकारले धेरै ठुलो इन्भेस्टमेन्ट या धेरै ठुलो समय कुर्नु पर्थ्यो।
हजुर हजुर
डिजिटलाइज त भइसकेका छौँ हामी, अब त्यसलाई फर्मलाइज गर्नुपर्ने छ, त्यसलाई मटेरियलाइज गर्नुपर्ने छ, त्यसलाई अलिकति थोरै त्यसमा चाहिँ माने साइनिङ ल्याउनु पर्ने मात्र बाँकी छ।
हजुर। हाम्रो ग्लेसियर इन्टरनेसनल कलेज कहिलेबाट स्थापना भएको, कहिलेबाट हजुर यहाँ आबद्ध हुनुहुन्छ?
यो स्थापना भएको आजले 27 वर्ष पुरा भयो, तर हामी आएको चाहिँ 2070 सालमा आएको भने चाहिँ अलमोस्ट 11 वर्ष कम्प्लिट भयो।
हजुर, आज अलिकति थोरै हजुरकै कलेजको स्कुलको बारेमा कुरा गरौँ। कस्तो छ त सर यो ग्लेसियर इन्टरनेसनल स्कुल कलेजको अवस्था कस्तो छ?
यो मन्टेश्वरीमा हामीले हैदराबादबाट आइरिस फोरेसँग एसोसिएट भएर मन्टेश्वरी ल्याएका हौँ भने हाम्रो क्लास 1 देखि 10 स्कुल चलेको छ र 11, 12 हाम्रो उच्च माविको रूपमा सञ्चालनमा छ। कुनै समय देशभरिबाट विद्यार्थीहरू 67 जिल्ला कभरेज गरेको यो ग्लेसियर इन्टरनेसनल उच्च माध्यमिक विद्यालय अथवा विद्यालयले आजको दिनमा चाहिँ यो पोस्ट पेन्डेमिक इफेक्टले गर्दा हामी नम्बर अफ स्टुडेन्ट्सको हकमा अलिक थोरै अवस्थामा छौँ भने अरू सबै कुरा ठिकै छ, राम्रै चल्दैछ।
हजुर, तर मार्केटमा त कता कता अलिकति यो त स्थायित्वको कुरा, तपाईँको चाहिँ पेएबलका कुराहरू निकै व्यापक छ सर। अब यसले कतिसम्म यहाँहरूको एडमिसनमा पनि योचोटि असर गरेको होला, किनकि राम्रा कुरा होइनन् यो, अझ एजुकेसन जस्तो सेक्टरमा यसलाई कसरी लिनुहुन्छ, कतिको कुराहरू यहाँको कानसम्म पुगेका छन्?
यो कस्तो हुन्छ भने जब प्रब्लम सुरु हुन्छ, समस्या सुरु भएपछि पेबल्सहरू बढ्नु र बजारमा गुन्थन हुनु कुरालाई हामीले असामान्य रूपमा चाहिँ लिँदैनौँ, तर एकदमै ठुलो असामान्य कुरा चाहिँ होइन। यद्यपि ग्लेसियर इन्टरनेसनल स्कुल र कलेजको हकमा पनि पेबल्सहरू क्रिएट भएकै हो, बिचमा केही दुर्घटनाहरू भए, यो दुर्घटनाहरू मैले अनएयर भन्न चाहन्न, तर केही दुर्घटनाहरू भए जसको कारणले गर्दाखेरि केही साथीहरूले संस्थामा बस्नुभन्दा जानलाई उहाँहरूलाई उचित लाग्यो र उहाँहरू जानुभयो। उहाँहरू गइसक्नु भएपछि हाम्रो भागमा जति पनि पेएबल्सहरू पऱ्यो त्यो पेएबल्सहरू म्यानेज गर्नको लागि केही समय लागेकै हो। त्यसले गर्दा बजारमा पेएबल्सहरू देखिएको हो। करिब करिब हामीले 60% पेएबल्सहरूलाई सेटल गरिसकेका छौँ भने अब बाँकी भएको हामी चाँडै नै सम्भवतः 2-3 महिनाभित्रमा हामी हाम्रो क्रिटिकल पेएबल्सहरूलाई कम्प्लिट गर्छौँ।
जस्तो कुनै बेलामा एउटा चाहिँ यो बानेश्वर एरियामा एउटा सक्सेसफुल कलेज भनेर चिनिने कलेज आज चाहिँ तपाईँको चाहिँ भनौँ न घट्दो अवस्थामा गइरहेको छ। क्वालिटीमा यहाँहरूको घटेको छैन, एउटा क्वालिटी एजुकेसन थोरै नम्बरमा घटे पनि त्यो दिइरहनु भएको छ। तर त्यही क्वालिटी एजुकेसन दिने टिचरहरूको पनि कहाँ कतै गुनासो सुनिन्छ नि। हुन त यो तपाईँहरूकोमा मात्र होइन, यद्यपि तपाईँहरूको बढी सुनिन्छ, के हो सर?
कुनै समय केही साथीहरूसँग सल्लाह गर्दाखेरि फलेको वृक्षमा ढुङ्गा हानिन्छ भन्ने सुनेको थिएँ। सायद त्यो एउटा त्यसलाई पोजिटिभली मैले त्यसरी पनि लिएको छु। जहाँसम्म हाम्रो कुनै समय र आजको कम्पेरिटिभ स्टडी छ, खालि नम्बर अफ स्टुडेन्ट्सहरू मात्रै कम भएको, अरू केही पनि कम भएको छैन। यसपालिको 12 क्लासको रिजल्ट, यसपालिको एसईसीको रिजल्ट, इन्टरनेसनल मार्केटमा हाम्रो विद्यार्थीको प्रवेश, इन्टरनेसनल युनिभर्सिटीहरू हाम्रो कलेजप्रतिको मोह, यी सबै कुराहरू यथावत छन्। हो, मैले अघि पनि भने केही शिक्षक साथीहरूलाई हामीले टाइमली रेस्पोन्स गर्न त्यो बेलामा सकेनौँ जुन बेलामा हाम्रा साथीहरूले केही बदमासी गर्नुभएको थियो। तर अब त धेरै कुराहरू रेस्पोन्स गरिसकेका अवस्था छौँ। त्यसैले अब जुन गुनासो यहाँहरूले सुनिरहनु भएको छ, तपाईँहरूको यही कार्यक्रम मार्फत हजुरहरूकै थ्रुबाट म भन्न चाहन्छु कि अब यो कुराहरू भविष्यमा रहने छैन, चाँडै नै बाँकी भएको कुरा पनि टुङ्गिनेछ।
जस्तो हजुरले नै नेतृत्व गरिरहनु भएको थियो नि ग्लेसियरको, अहिले पनि आफैले नेतृत्व गरिरहनु भएको छ नि।
हो, सही कुरा हो।
यहाँले केही साथीहरूले चाहिँ भनौँ न कमी कमजोरी भयो भनेर भन्न त भनेर छुट्टिन छुटकारा पाउनुहुन्न नि सर?
सबभन्दा पहिलो कुरो चाहिँ लिडरसिप धेरै प्रकारको हुँदो रहेछ।
हजुर
प्रिन्सिपलले गर्ने लिडरसिप भनेको एकाडेमिक लिडरसिप हुन्छ, त्यो हिजो पनि थियो आज पनि छ। मेरो प्रमोटरसिप हिजो पनि थियो आज पनि छ। म छुट्टिएर या छुटकारा लिएर गएकै छैन।
हजुर
मैले लिनुपर्ने नलिनुपर्ने सबै रेस्पोन्सिबिलिटी लिएर बसेको छु। के को लागि भन्दा ती विद्यार्थीको भविष्यको लागि र शिक्षा जगतमा केही गर्छु, भविष्यमा पनि केही गर्छु भन्ने हिसाबमा हो। मेरो विद्यार्थीहरूले +2 सकिरहँदाखेरि ब्याचलर्स के हो भनेर बुझ्नुपर्छ भन्ने मनस्थितिबाट म जन्मिएको छु।
हजुर।
मेरो विद्यार्थीहरू मेरो आफ्नो संस्थाको आर्थिक अवस्था के हो त्यो कुरालाई साइडमा लगाएर मलाई मेरो विद्यार्थीहरूले, अभिभावकहरूले, मार्केटले जुन किसिमले विश्वास गर्नुभएको छ, आशा गर्नुभएको छ, त्यो आशा म पुरा गर्छु। एकजना विद्यार्थी बिग्रिनु हुँदैन। शिक्षा सर्वसुलभ हुनुपर्छ, सर्वपहुँच हुनुपर्छ, सधैँ हुनुपर्छ। त्यसरी पनि ग्लेसियर बाँच्नुपर्छ। ग्लेसियरले जुन किसिमको शिक्षा दिइरहेको छ, जुन पैसामा शिक्षा प्रदान गरिरहेको अवस्था छ, त्यो ग्लेसियर नहुने हो भने ती सम्पूर्ण प्यारेन्ट्सहरूले, अभिभावकहरूले, विद्यार्थीहरूले त्यो लेभलको शिक्षा त्यो शुल्कमा पाउन सम्भव छैन। त्यो कुरालाई बेस मानेर पनि ग्लेसियर रहनै पर्छ, भविष्यसम्म रहनुपर्छ भनेर म बसिरहेको।
जस्तो यसको जुन व्यवस्थापनमा केही कमी कमजोरी देखिएको छ, मार्केटमा धेरै अफवाहहरू चलेको छ, यो अवस्थालाई चिर्दै गर्दा फेरि ग्लेसियर पुनः तपाईँको चाहिँ पुरानो अवस्थामा ल्याउन सक्नुहुन्छ त?
करिब करिब आइसकेको छ मार्केटमा।
हजुर
यो अफवाह मेरो विद्यार्थीहरूले, शिक्षक साथीहरूले, शिक्षिका साथीहरूले या मेरा मित्रहरूले गर्नुभएको होइन। म उभिँदाखेरि, शिक्षामा उभिँदाखेरि जो जो साथीहरूलाई असर परिरहेको छ, पर्यो, पर्नेवाला थियो, उहाँहरूले फैलाउनु भएको अफवाह हो।
हजुर।
त्यस्तो अफवाह धेरै लामो समय फैलिँदैन। त्यसैले यहाँहरूले पनि हेर्नुभयो होला, यहाँहरूले रिसर्च पनि गर्नुभयो होला, जुन 1-1.5 वर्ष 2 वर्ष रह्यो अब सकियो। किन सकेन? उहाँहरूको त्यो फैलाउनु पर्ने कुराहरू सबै सक्यो, अब नयाँ कुरा केही पनि छैन। उहाँहरूले धेरै कुरा हजुरले सुन्नुभन्दा बढी कुरा भन्नुभयो कि उहाँले त म छैन पनि भन्नुभयो, म छैन पनि भन्नुभयो। अनि त्यसपछि प्यारेन्ट्सहरू के भयो त भनेर आउनुभयो, मान्छे बसिरहेको छ। उहाँले भन्नुभयो बन्द भइसक्यो भन्नुभयो, विद्यार्थी क्लास भइरहेको छ। उहाँले भन्नुभयो यस्तो भयो उस्तो भयो, के के विभिन्न कुराहरू भन्नुभयो। ती सबै कुराहरू प्यारेन्ट्सहरूले आउनुहुँदा, मिडिया साथीहरू आउनु हुँदाखेरि सबै कुराहरू झुटा साबित भएपछि अब भन्ने कुरा केही बाँकी रहेन। अब खालि के भन्छन् भने अझै पनि एकाध कुराहरू नयाँ कुरा उठान गर्ने कोसिस गर्दैछन्। ती प्रत्येक नयाँ कुराको जवाफ मैले, मेरो टिमले, मेरो विद्यार्थीले, मेरो अभिभावकले र शुभचिन्तक साथीले दिँदै आइरहेका छन्।
जस्तो कि हजुर आफै पनि पढाउँदै आउनुभएको हो नि त यो क्षेत्रमा, होइन? यो तपाईँको पढाउँदै गर्दाखेरि शिक्षकको मर्महरू पनि बुझ्नुभएको छ, पीडाहरू बुझ्नुभएको छ, होइन? अब अलिकति धेरै समयसम्म धेरै नै बजारमा आएको कुरा चाहिँ शिक्षकको कुराहरू हो र अन्य कुराहरू त छँदैछन् जुन तपाईँको अफवाह पनि हुनसक्छ। तर अब शिक्षककै कुरा, शिक्षककै पीडाहरू यहाँले नबुझ्नु भएको कि परिस्थितिले त्यस्तो सिर्जना गरेको के हो?
सबभन्दा पहिलो चाहिँ शिक्षक साथीहरूले उठान गर्नुभएको कुरा चाहिँ यो अफवाह होइन। तत्कालीन समयमा जो जो साथीहरू अहिले हामीसँग हुनुहुन्न, उहाँहरूको केही सर्टेन मन्थ्सहरूको स्यालेरीहरू टाइममा पे नगरिदिएको तत्कालीन समयको साथीहरूले हो नै।
मेरो नेतृत्व भइकन पनि त्यहाँनिर फाइनेन्स भिन्दै हेर्नुहुन्थ्यो, चेयरम्यानसिप भिन्दैको थियो, हो नै। अहिलेको सिनेरीमा हामी त्यो छैनौँ। अहिले हामीले के गरेका छौँ भने म पनि शिक्षक हुँ, मैले 49 सालदेखि पढाउँदै आएको छु। आज म किताब लेख्छु, इन्टरनेसनली पेपर प्रेजेन्टहरू गर्छु। यो शिक्षामा शिक्षकको मर्यादा, शिक्षकको समस्या मैले भन्दा बढी बुझ्ने सङ्गठन संस्था आजको दिनमा कम होला। त्यो अवस्था हो, व्यवस्था हो, त्यो तत्कालीन समयको। मैले अहिले पनि अहिलेको नयाँ कुनै पनि कुराहरूमा समस्या छैन। पुरानो कुराहरू हाम्रो 60% सकिसकेको छ, 40% बाँकी छ, त्यो पनि चाँडै नै। एउटा नियतवश रूपमा व्यवहार बिग्रेको र नियत बिग्रेको दुईवटा फरक फरक चिज हुँदो रहेछ। ग्लेसियरको व्यवहार मात्रै तलमाथि परेको, नियत तलमाथि थिएन। त्यसैले आज सबै कुरा ट्र्याकमा आइरहेको छ र म सबै शिक्षक साथीहरूको पनि रेस्पोन्स चाँडै नै सकाउँदैछु।
जस्तो मैले पनि मार्केटमा त सुनिरहेकै थिएँ अफवाहहरू होइन, अब ग्लेसियरको चाहिँ यो वर्ष त एडमिसनै पनि लिँदैन, अब छैन, सकियो होइन, अब चाहिँ तपाईँको चाहिँ प्रिन्सिपलले भाग्नुभयो भन्ने कुराहरू अनेक थरी थिए।
एक्ज्याक्टली, हो,
तैपनि हजुरले सायद 2-3 दिन अगाडि भर्खरै पनि एउटा भलिबल कम्पिटिसन गरेर फिनाले गर्नुभएको छ, यहाँलाई बधाई छ, जसले चाहिँ एउटा सकारात्मक प्रभाव पनि पारेको छ।
धन्यवाद सर।
यो अवस्था भनौँ न हुँदै गर्दाखेरि यो कसरी गर्नुभएको छ होइन? अब भनौँ धेरै ठाउँमा पेएबल हुँदा हुँदै पनि यो चाहिँ एउटा गेम अर्गनाइज गर्नुभयो, राम्रो गर्नुभयो, यसलाई कसरी व्यवस्थापन गर्नुभयो?
भने यो नियमित प्रक्रिया हो।
हजुर,
ग्लेसियरले क्लास लिने, विद्यार्थीहरूलाई विभिन्न ठाउँमा घुमाउन लाने, विभिन्न किसिमको एक्सकर्सन्सहरू गर्ने, एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू गर्ने, को करिकुलर एक्टिभिटिजहरू गर्ने, विभिन्न इन्टरनेसनल युनिभर्सिटीहरूलाई बोलाउने, विभिन्न ब्याचलर्स लेभलका शिक्षाहरूको क्लासेसहरू दिने र यस्तो गेमहरू गर्ने नियमित प्रक्रिया हो। आजको दिनमा एउटा कुनै नियमित प्रक्रियालाई साथीहरूले यो फेरि मेरो उपस्थिति हो भनेर उपस्थित जनाउन गरिएको प्रोग्राम भनेर कल्पना गर्नु हुँदैन अथवा परिभाषित गर्नु हुँदैन। यो हाम्रो रेगुलर हो, फेरि पनि अर्को प्रोग्राम हुँदैछ। यी सबै कुराहरू रेगुलर हो। हाम्रो पेबल्सहरू छन्, ती पेबल्सहरूलाई व्यवस्थित गरिएको छ। पेबल्सहरू व्यवस्थित गर्ने हो, पेबल्सहरूदेखि भाग्ने होइन कि व्यवस्थित गर्ने हो। पेबल्स छ भनेर सबै कुरा रोक्ने होइन, सबै कुरालाई व्यवस्थित गरेर जाने हो।
के छ त यसलाई व्यवस्थित गर्ने आधारहरू तपाईँसँग के छन् त?
सबभन्दा पहिलो कुरो चाहिँ मेरो पहिलो आधार नै पेबल्सलाई व्यवस्थित गर्ने पहिलो आधार संसारमै रिसिएबल्स हो, त्यसको विकल्प छैन।
हजुर
त्योदेखि बाहेक के हो त भनेर भन्दाखेरि व्यवस्थापन गर्ने अर्को चाहिँ इक्विटी इन्जेक्ट गर्ने हो।
हजुर
हामी इक्विटी इन्जेक्सनमा पनि गइरहेका छौँ, रिसिएबल्सलाई पनि हामी बढाइरहेका छौँ। स्टुडेन्ट सङ्ख्या हामीले हजुरले भन्नु जस्तै बन्द छ कि भनेर हाम्रो वरिपरिको साथीहरूले नै भन्नुभयो, त्यसको बावजुद पनि विद्यार्थीले होइन भनेर विश्वास गर्नुभएको छ। ती प्यारेन्ट्सहरूलाई म धन्यवाद दिन चाहन्छु कि जसले हाम्रो 32 वर्षको मेहनतलाई विश्वासमा कन्भर्सन गर्नुभएको छ अथवा कन्सिस्टेन्टली विश्वास गर्नुभएको छ।
हजुर।
र हाम्रो जति पेबल्स छ त्योभन्दा बढी रिसिएबल्स क्रिएट भइसकेको अवस्था छ। खालि रिसिएबल्सलाई हामीले कन्भर्जन गर्न मात्रै टाइम लाग्यो हो। रिसिएबल्स चाहिँ लिक्विडमा कन्भर्सन भएको दिन पेबल्स सकिन्छ।
अब हामी शिक्षामा साँच्चै नै अगाडि बढ्छौँ ग्लेसियर।
होइन, यो त हिजोको दिनमा पनि साँच्चै नै बढायो हो, आजको दिनमा पनि बढ्छ।
यो अवस्था कसरी आयो सर? यो भनौँ न अब केही साथीहरूले अब विभिन्न कारणले गर्दा उहाँहरूले अन्यत्र चाहिँ तपाईँको जानुभयो, आफ्नो कुराहरू छ होइन, ती मात्रै कारण हुन् कि अन्य कारणहरू पनि छन्, के छन् सर?
यसका एकाध कारणहरू छन्। ती कारणहरू सायद राज्यले त्यो कारणको विरुद्धमा लागिरहेको छ भन्ने म विश्वस्त छु। तराईतिर त्यो कारणहरू बढी हुन्थ्यो, काठमाडौँमा अझ बढिरहेछ। म मेरो संस्था त्यो कारणबाट अलि बढी पीडित भयो, जसलाई अहिले मैले यहाँ शब्दै ठ्याक्कै चाहिँ प्रयोग गरिनँ।
हजुर हजुर हजुर।
जनरली कस्तो भने लोनको अमाउन्ट र लोनको प्रिन्सिपलको बिचमा जुन त्यो एकदमै बढी त्यो हजुरको चाहिँ कम्पाउन्डिङ हुन्छ, त्यो मेजर कारण त्यो रह्यो भने त्यसलाई व्यवस्थापन गर्न सक्छु भनेर जुन फाइनेन्स र चेयरम्यानसिपहरू लाग्नु भएको थियो उहाँहरू त्यसमा असफल हुनुभयो।
जस्तो यहाँहरू डुब्दै गर्दा वा तपाईँहरूको चाहिँ अप्ठ्यारो अवस्थामा हुँदै गर्दाखेरि तपाईँहरूको प्राइभेट इन्स्टिट्युसनको छाता सङ्गठनहरू छन्, प्याप्सन, एनप्याप्सन, हिसान, यीबाट चाहिँ के कस्तो सहयोग भयो वा के कस्तो अपेक्षाहरू, इभन सल्लाह सुझावहरू के कस्ता रहेछ?
तपाईँको प्रश्नको एन्सर दिन बहुत गाह्रो, प्रश्न बहुत सजिलो छ।
हजुर।
मैले एन्सर दिइरहँदा कसैलाई ठुलो चोट पुग्न सक्छ, कसैको सङ्गठन बनाएको वर्षौँ भएर बनाएको सङ्गठन भत्किन सक्छ। वास्तवमा सङ्घम शरणम गच्छामि किनभने 2500 वर्ष अगाडि बुद्धले भने सङ्गठन चाहिन्छ भनेर गरे। सङ्गठन भनेको के हो भने सङ्गठन भनेको समस्यामा उभिने र समस्यालाई निराकरण गर्न बाटो पहिलाउने समूह, व्यक्ति संस्थाहरूको समूह हुनु पर्थ्यो। त्यो मैले महसुस गर्न सकिनँ। सायद कुनै पनि सङ्गठनको उद्देश्यमा भर पर्छ होला, उद्देश्य त्यो थिएन होला, छैन होला, रहेन। मैले उद्देश्यभन्दा बाहिर अपेक्षा गरेँ होला, या यहाँको प्रश्न कुनै पनि सङ्गठनको उद्देश्यभन्दा बाहिर रह्यो होला। तर सङ्गठनबाट त्यो अपेक्षा सदैव रहनुपर्छ। सङ्गठन त्यस्तो हुनुपर्छ जहाँनिर सङ्गठनका कुनै पनि मेम्बर सदस्यहरूलाई भएका समस्यामा उभिनु चाहिँ पर्छ।
यद्यपि सायद म एक्लै नै काफी छ या मेरो टिम नै काफी छ भनेर हामीले त्यो उहाँहरूसँग सहयोग नमागेको हुन पनि सक्छ।
जस्तो अब नेपाल सरकारको चाहिँ शिक्षालाई चाहिँ गुठीमा रूपान्तरण गर्ने भन्ने एउटा चाहिँ सोच छ, कुराहरू अगाडि बढी नै रहेको छ, सरकार त्यसमा चाहिँ अगाडि बढिरहेको छ। यो अवस्थामा हिजोको दिनमा ग्लेसियरमा टन्नै विद्यार्थी थिए, राम्रो इन्कम थियो, तपाईँको मजाको चाहिँ रमाइलो अवस्था थियो।
हो।
त्यो देख्दै गर्दा, त्यस्तो वातावरण देख्दै गर्दाखेरि सरकारले गुठीमा जानुपर्छ भने होला। अब यो ग्लेसियर जस्तो अवस्था देख्दै गर्दा चाहिँ सरकारले भोलि गुठीमा स्वीकार्ला त तपाईँहरूलाई?
होइन, एउटा कुरा अझै पनि मैले सोनीजीलाई के भन्छु भने अवस्थामा खालि नम्बर अफ स्टुडेन्ट्स मात्रै तलमाथि भएको हो।
हजुर
म हिजो पनि गुठीको विरोधमा थिएँ। व्यक्तिगत लगानीलाई के अरे हजुरको माने गुठीमा परिणत गर्नु ठिक हो कि होइन भने यद्यपि शिक्षा स्वास्थ्य सरकारको जिम्मेवारी म बारम्बार भन्दै गएको छु।
हजुर,
यदि सरकारी शिक्षालय मात्रै बाँकी रह्यो भने आज म प्राइभेट स्कुलको प्रिन्सिपल छु भने भोलि सरकारी स्कुलको रहन्छु, प्रिन्सिपल चाहिँ प्रधान अध्यापकमा कन्भर्सन होला, त्यति मात्रै हो। तर हामीलाई स्वीकार्ने कि नस्वीकार्ने होइन, प्राइभेट इन्स्टिट्युसनहरूले स्वीकार्छ कि स्वीकार्दैन भनेरै राज्य लागिरहेछ। आज मेरोमा त त्यही 500-700 विद्यार्थी मात्रै कम भएको, भोलि त प्लस भइहाल्छ, प्रब्लमै छैन। मैले त पढाउने हो नि, पब्लिकले मलाई कहाँनिर विश्वास गर्ने हो, यसको रिजल्ट कस्तो आउँछ, यसले कसरी पढाउँछ, यसका शिक्षक शिक्षिका साथीहरू कस्तो छ, यस्तो व्यवस्थापकीय शैली कस्तो छ, यसको रणनीति के छ, योजना के छ, योजना कार्यान्वयन गर्ने स्ट्राटेजीहरू के छन्, यी कुराहरू हेर्ने हो। नेपालमा आज 48% पास भइरहँदा नेपाल सरकार शिक्षा मन्त्रालय फेल भएको त होइन नि, वास्तवमा फेल नभएको, त्यो फेरि 52% फेरि पास हुन्छ भने अब हामीले शिक्षा मन्त्रालयमा गएर तिमीहरू फेल भयो भन्न मिल्यो त? त्यहाँ मिल्दैन भने ग्लेसियरमा कसरी मिल्यो? मिल्दै मिल्दैन। खालि नम्बर अफ स्टुडेन्ट्स पर्सेन्टेजको कुराहरू मात्रै हो, अरू केही पनि होइन। आज कतिपय विश्वविद्यालयमा हामी जतिको पनि छैन नि त नम्बर अफ स्टुडेन्ट्स। आज संसारकै विश्वविद्यालय हेर्ने हो भने छैन नि त, विश्वविद्यालय चलिरहेछ त।
छैन।
नेपालकै विश्वविद्यालयसँग तुलना गर्न सक्ने नम्बर अफ स्टुडेन्ट्सहरू पनि हामीसँग कुनै बेला थियो, भोलि फेरि पनि हुन्छ।
हजुर,
आज भएका 16वटा विश्वविद्यालयमा सबै विश्वविद्यालयमा टियु जतिको या अरू जतिको छैन त विद्यार्थीहरू।
जस्तो महानगरपालिकाले जुन चाहिँ अङ्ग्रेजी नामहरू चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू चिठी यहाँहरूले पाउनुभएको छ कि छैन?
पायौँ हामीले।
यो कुरालाई कसरी हेर्नुभएको छ कि यहाँहरू प्रक्रियामा हुनुहुन्छ या यसको विरोधमा हुनुहुन्छ, के छ?
हामी विरोध या समर्थन दुवैमा छैनौँ। हामी के विश्वास गर्छौँ भने नाम ठुलो कुरो होइन, काम ठुलो कुरा हो। यद्यपि महानगरपालिकाले धेरै सोचेरै यो कुरा राखेको होला, हामी उसको विरोधमा छैनौँ। तर हामी चाहिँ कस्तो भने नेपाली नाम कन्भर्सन गरिरहँदाखेरि अहिलेको नामको लागि नाम हामीले बजारमा लानको लागि जति मेहनत गऱ्यौँ त्यति नै वर्ष पछाडि पर्छौँ कि भन्ने पनि छ। हाम्रो सङ्गठनले तत्काल यो अहिलेको हिसाबमा हाम्रो सङ्गठनले पनि त्यो कुरामा नामको कुरामा चाहिँ हामीलाई यसै गर्नुपर्छ भन्ने दबाब दिएको अवस्था छैन। भोलिको दिनमा महानगरपालिकाले यो नगरी हुँदैन भन्यो भने हामी नाम चेन्ज गर्छौँ, आपत्ति केही पनि छैन।
तपाईँहरूलाई त्यस्तो केही पनि आपत्ति छैन? जस्तो हाम्रो चाहिँ अब यो भनौँ न 12 पछि बाहिर विद्यार्थी जाने एकदम होडबाजी चलेको छ, एउटा चाहिँ फेसनै चलेको छ, यसलाई सरले कसरी हेर्नुहुन्छ?
यो फेसनभन्दा पनि नेपालको विभिन्न कुराहरू, पोलिटिकल इन्स्टेबिलिटी होला या नेपालको पोलिटिक्सप्रति पब्लिकको विश्वास कम होला, नभई अहिलेको सिनेरियोमा आजको देशको सिनेरियोमा यसरी विद्यार्थी वारवारी बाहिर जानु हुँदैन। यसले देशको अर्थतन्त्रमा पनि हानिरहेको अवस्था छ। होइन, फुल ब्राइट स्कलरसिपमा जाओस्, तर यो अवस्थामा चाहिँ नजाओस् भन्ने हाम्रो कुरा हो। यसको लागि चाहिँ नेपालको शिक्षा नीति, नेपालको सिलेबस र त्यसको इन्टर्नसिपको कुराहरू, आर्टिकल्सको कुराहरू, नेपालको ब्याचलर्सपछि या मास्टर्सपछि नेपालको विद्यार्थीहरूले पाउने जब प्लेसमेन्टको कुराहरू, यी सबै कुराहरूमा चाहिँ राज्यले हेर्नुपर्छ। त्यो हेरेको दिनदेखि चाहिँ फेरि नेपालीहरू बाहिर जाने केही व्यक्तिहरू रहरले होला, फेसनले होला, धेरै व्यक्तिहरू चाहिँ विद्यार्थीहरू बाध्यताले गएका छन्।
जस्तो एउटा चाहिँ भनौँ न इन्भेस्टर भएर, एउटा चाहिँ सञ्चालक भएर तपाईँको एउटा समाजप्रति र राष्ट्रप्रति के दायित्व छ जस्तो लाग्छ पढाउने बाहेक?
म त सञ्चालक हुँ जस्तो कहिले पनि लागेन।
हजुर,
सबभन्दा पहिलो कुरो म टिचर हुँ, अहिले पनि पढाउँछु म। मेरो एज अ प्रिन्सिपल भनौँ न, मैले एज अ सञ्चालक त मैले भन्दै भनिनँ, तर एज अ प्रिन्सिपल चाहिँ मेरो राज्यप्रति समाजप्रति ठुलो दायित्व छ। मैले समाज परिवर्तन गर्न सक्छु म, किनकि कम्तीमा पनि 1200-1500 विद्यार्थीहरूलाई लिएर अगाडि बढेको छु। ती विद्यार्थीहरूको थ्रुबाट शिक्षामा चेन्ज गर्न सक्छु। शिक्षा मात्रै एउटा यस्तो वेपन्स हो जसले सबै कुरा चेन्ज गर्न सक्छ। त्यसैले मेरो चाहिँ पर्सनली पनि मेरो ठुलो दायित्व छ।
जस्तो शिक्षामा इन्भेस्टमेन्ट कतिको सेक्योर छ जस्तो लाग्छ सर अहिलेको अवस्थामा?
होइन, इन्भेस्टमेन्टलाई सेक्योर र इन्सेक्युरिटीमा तुलना गर्ने बित्तिकै व्यापार भयो। शिक्षा व्यापार होइन। लगानी व्यक्तिको होस् या सरकारको होस्, शिक्षा व्यापार होइन। आखिरमा सरकारी लगानी पनि त खेर गइरहेछ नि त, सेक्योर छैन त।
आजको दिनमा शिक्षामा सरकारले गरेको लगानी सबै सेक्योर कहाँ छ र?
अनि यसको इन्भेस्टमेन्टमा त आकर्षण बढ्दो छ नि, तपाईँको अन्य क्षेत्रको व्यापारीहरूको पनि अहिले चाहिँ एकदम इन्भेस्टमेन्ट बढ्दो अवस्थामा छ, एकदम ल्याभिस भइसक्यो अहिले एजुकेसन होइन। अब तपाईँको चाहिँ 5 स्टार होटेल जस्ता भइसक्यो इन्फ्रास्ट्रक्चरहरू। अनि त्यो अवस्थाले गर्दै गर्दाखेरि होइन, अब यो चाहिँ तपाईँको व्यवसाय होइन भन्नुहुन्छ, व्यापार होइन भन्नुहुन्छ, यो त सेवामूली तपाईँको चाहिँ व्यवसाय नै मान्छन्।
मैले व्यापार होइन भनेको, व्यवसाय होइन भनेको होइन, यो व्यापार चाहिँ होइन। र यहाँले भन्नुहोस् विभिन्न बिग हाउसहरू शिक्षामा आएको हामीले जानकारी भएको हो, अहिले पनि छ, विभिन्न नाम लिन सकिन्छ छ। मलाई लाग्छ मन्दिर जसले बनाए पनि हुन्छ, राम्रो काम जसले गरे पनि, जुन ठाउँबाट आए पनि हुन्छ। एज अ भनौँ न, म त शिक्षा सेवी भएको नाते यो मेरो लागि साह्रै खुसीको कुरा हो। उहाँहरू व्यापारिक ढङ्गबाट आउनुभएको हो कि होइन भनेर हेर्ने निकाय छ नि त नेपालमा, त्यो चाहिँ उहाँहरूले हेरोस्। तर स्कुल कलेज खुल्छ भने जहाँबाट आए पनि घरै पछि खुल्छ भने छोडिदिनुपर्छ, राम्रो कुरा हो नि त्यो त। नराम्रो कुरा चाहिँ देशभरिमा एउटा पनि हुनु हुँदैन, राम्रो कुरा त प्रत्येक टोलमा भयो हुन्छ, यसको लागि हामी welcome गरौँ।
हजुर, हाम्रो ग्लेसियरको रिजल्टको अवस्था कस्तो छ?
हाम्रो सबभन्दा राम्रो र स्ट्रङ भनेकै रिजल्ट हो। हामीले भर्खरै मात्रै 12 क्लासको रिजल्ट हेऱ्यौँ, भर्खरै मात्रै एससीको रिजल्ट हेऱ्यौँ, त्यो पर्सेन्टेजहरू हेऱ्यौँ होइन।
हजुर,
हामी 89.75% हाम्रो 12को र 100% भनौँ न, दुईजना विद्यार्थीको चाहिँ समस्या भयो, त्यो पनि पास हुँदैछ, 100% हाम्रो एससीको रिजल्ट। त्यो आधारमा हामी के भन्छौँ भने ग्लेसियरको रिजल्टमा समस्या हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि हुँदैन, हुँदै हुँदैन। यो ग्लेसियरको सबैभन्दा स्ट्रङ पक्ष भनेको यहाँको व्यवस्थापकीय सही र रिजल्ट नै हो।
अनि यो जुन हाम्रो बाहिरको कुराहरूलाई चाहिँ होइन, मैले अझै पनि कुरा गरिरहेँ होइन, मलाई अझै पनि चित्त बुझ्दो भएको छैन होइन।
चित्त बुझेको छैन।
अब यो अवस्थामा जुन अहिले चाहिँ हामीले चाहिँ एडमिसनहरू लिइ नै रहेका छौँ होइन, अब त्यही विद्यार्थीहरू पनि कति त्रसित होलान्, एडमिसन गरिसकेपछि ती अफवाहहरू पनि उनीहरूको कानसम्म पुग्यो होला, त्यो विद्यार्थीहरूबाट कतिको कुरा आउँछ र ती कुराहरूलाई कसरी ट्याकल गर्नुभएको छ, काउन्सिलिङ गर्नुभएको छ?
सबभन्दा पहिलो कुरो सरलाई, हाम्रो कलेज सम्भवतः नेपालमा पहिलो कलेज हो जहाँनिर प्रिन्सिपलले विद्यार्थीसँग मिटिङ बस्छ, कुनै कुराहरू लुकाउँदैन। यी नयाँ विद्यार्थीहरूसँग पनि म मिटिङ बसेर सबै कुरा भनेको छु, यो पुरानो विद्यार्थीहरूलाई सबै कुरा भनेको छु, अभिभावकलाई पनि भनेको छु, जति कुरा भन्न मिल्छ, भन्नै नमिल्ने कुरा त भन्नु भएन।
हजुर
र हाम्रो विद्यालयमा जतिखेर 8 रेक्टरको भूकम्प आएको थियो त्यो बेलामा त केही भएन, अहिले त शान्त भइसकेको छ, केही हुनेवाला छैन, म विश्वस्त छु। एक अर्को कुरो, ती विद्यार्थीहरूलाई हजुरकै प्रोग्राम मार्फत प्यारेन्ट्सहरूलाई फेरि पनि भन्न चाहन्छु, मेरो छोरी पनि पढ्छ, मेरो छोरा पनि त्यहीँ पढ्छ, मेरा आफन्तका छोराछोरी पनि त्यहीँ पढ्छन्, मेरा बोर्ड मेम्बरका छोराछोरी त्यहीँ पढ्छन्। यदि पब्लिकले या हजुर जस्तो सञ्चारकर्मीहरूले यो व्यवसायलाई व्यापारिक ढङ्गबाट मात्रै हेरेको छ भन्नुहुन्छ भने व्यापार, व्यवसाय र छोराछोरीको भविष्य फरक हो। मैले मेरो छोराछोरीको, मेरा हाम्रा साथीहरूले आफ्नो छोराछोरीको भविष्य त्यहीँ सुम्पेका छौँ। यसबाट चाहिँ ढुक्क हुन सकिन्छ कि बच्चा बच्चीको फ्युचरसँग खेलबाड गर्ने हामी व्यापारिक घरानाबाट छैनौँ। हामीलाई पैसा चाहिँदैन, पैसा मात्रै चाहिँदैन। हामीले चाहना के गर्यौँ त भन्दाखेरि बिचमा भएका उतार चढावहरूलाई ब्यालेन्स गर्ने चाहना छ हाम्रो, जुन यथाशक्य चाँडो हामी गर्दैछौँ। र अहिले जो विद्यार्थी प्यारेन्ट्सहरू हामीसँग हुनुहुन्छ उहाँहरूलाई के जवाफ दिनु छ, हामीले के सेवा दिनु छ भने वास्तवमै मैले ग्लेसियर चुज गरेर सही गरेछु, यदि चुज नगरेको थियो भने गलत गर्नेछु भन्ने उहाँहरूलाई आश्वस्त पार्नु छ। र जसले अनावश्यक रूपमा ग्लेसियरलाई हल्लाउनको लागि मलाई विशेष गरी म दिवस शाक्यलाई बदनाम गर्नको लागि जति पनि उहाँहरूले हल्ला अफवाह फैलाउनु भएको छ उहाँहरूलाई पनि एक किसिमले अप्ठ्यारो महसुस गराउने चाहना छ, यसो नगरे भए हुन्थ्यो भन्ने चाहना छ।
हजुर, गरेरै देखाउनुहुन्छ हजुरले।
काम हाम्रो सबैभन्दा ठुलो रिभेन्ज त सफलता हो। हामी सफल भएर देखिनु भनेको त्यो सबैभन्दा ठुलो रिभेन्ज हो हाम्रो लागि, रिभेन्ज भनौँ न होइन। त्यसैले हामी कुनै प्रतिशोधमा छैनौँ। हाम्रो प्रतिशोध विद्यार्थीको भविष्यसँग छ, हाम्रो प्रतिशोध विद्यार्थीको क्वालिटीसँग छ। त्यो क्वालिटी जुन राज्यले मागेको छ, देशले मागेको छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँले समय दिनुभयो, आफ्नो विचारहरू राख्नुभयो, यसको लागि सरलाई धेरै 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 धन्यवाद छ।
मलाई पनि कम्तीमा यो बजारमा भएको हल्लाहरू कहाँ गएर मैले भन्ने होला, यो होइन ए बाबा यो होइन त मैले कसरी भन्ने होला भन्ने अवस्था भइरहँदा यहाँलाई आफ्नो स्टुडियोमा बोलाउनु भयो।
हजुर,
यस्तो हल्ला भएको व्यक्तिलाई बोलाउनु यहाँहरू यहाँनिर रिक्सै लिनुभयो, वास्तवमा रिक्स लिनुभयो। र मलाई आफ्नो कुरो चाहिँ माने यहाँहरूको यो शिक्षा सरकार कार्यक्रम मार्फत अभिभावक महोदयहरूमा राख्ने मौका दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। Thank you very much.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो ग्लेसियर इन्टरनेसनल स्कुल कलेजका प्रिन्सिपल मिस्टर दिवस शाक्य। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।